हामीले धरान र सुनसरी क्षेत्र नम्बर 1लाई पर्यटकीय सहर बनाउँछौँ भनेको चाहिँ यहाँ हामी चाहिँ पर्यटकहरूलाई बोलाउँछौँ, खुवाउँछौँ, सुताउँछौँ, असल चाहिँ सत्कार दिन्छौँ र उहाँहरूले यहाँ खर्च गर्नुहुन्छ र हाम्रो आर्थिक चाहिँ हैसियत उकास्छौँ भन्ने। त्यसको उल्टो चाहिँ तपाईँ के छ भने धरानमा खर्च गर्ने पर्यटक भन्दा पनि राजनीति गर्न आउने पर्यटकहरूको चाहिँ बाट धरान पीडित छ, सुनसरी क्षेत्र नम्बर 1 पीडित छ। मदमोहन अधिकारीदेखि अहिलेसम्म पर्यटक उम्मेदवारहरूले जित्दै र तपाईँको चाहिँ काम आएकोले त्यो खालको हरेक पार्टीले त्यो खालको उम्मेदवार दिएकोले जनताले, म अहिले हिजो लाइभमा पनि भनेको छु, जहाँ जान्छु जनताले त त्यस्तै त्यस्तो लाग्नु फर्केर आउनुहोस् होला नि त पछि त्यसपछि भन्नुहुन्छ। मैले भने ए होइन हजुर, म त्यहाँ रेलवेमा जन्मेको, म ती पढेको, ती बढेको, ती खेलेको, ती हुर्केको, म त्यहाँबाट गाडी बाइक स्टार्ट गरेँ भने आधी घन्टामा सुनसरी क्षेत्रमा
बीटीभी नेपाल, आवाज जनताको।
यति कुरा राखेँ। अर्को प्रदेश सरकारबाट यो माथि 4 नम्बरको सडकको कुरा उठाउनु भएको छ। प्रदेश सरकारले टेन्डर लगाएको छ। अब निर्माण व्यवसायको गैर जिम्मेवारीका कारणबाट निर्माणमा ढिलाइ भएको छ। प्रदेश सरकारको आफ्नै बजेट व्यवस्थापनमा पनि केही समस्याहरू छन्। यी दुईटा कुरालाई चाहिँ केन्द्रमा राखेर त्यो बाटो विशेषतः मैले भन्ने गरेको छु, बसन्तारदेखि हाडे हर्दिया द्रोणपुर हुँदै कन्या पोखरीसम्मको सडक 4का जनताले धरान उपमहानगरपालिकाबाट नाम पाए, त्यो अनुसारको चाहिँ व्यवहार धरान उपमहानगरपालिकाबाट पाउन सकेन। त्यसको चाहिँ प्रत्याभूत दिलाउनुपर्छ 4का जनतालाई, 20का जनतालाई भन्ने कुरा छ। र यो हाम्रो प्रतिबद्धता पत्रमा पनि यसलाई महत्त्वपूर्ण साथ उठाइएको छ। यो सडक निर्माणका निम्ति ठोस र उचित पहल चाहिँ लिने कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को डेपुटीले राख्नुभएको छ यो कानुन निर्माणमा पहल लिने कि डेपुटीले अगाडि राख्नु भएको छ उहाँले, यो कानुन निर्माणमा पहल लिने कि यहाँको समस्यामा अल्झिने भनेर स्वर्णिमले राख्नु भएको छ। कानुन निर्माणमै पहल लिने होइन। अहिले तपाईँहरूले भनेको चाहिँ हाम्रो योजनालाई कार्यान्वयन गर्ने क्रममा जनताले भुक्तानी लिने क्रममा पाउने चाहिँ तपाईँको जुन दुःख कष्ट छ अथवा कार्यान्वयनको पक्षमा, सहजीकरणको पक्षमा कर्मचारी तन्त्रबाट चाहिँ जुन समस्या प्राप्त छ त्यसलाई कसरी निराकरण गर्नुहुन्छ अथवा सरल र सहजीकरणको पाटो के हुनसक्छ भन्ने विषयमा स्वर्णिमजीको विशेष चासो र चिन्ता रहेको भन्ने मैले बुझेको छु। हामीले भन्ने गरेको छौँ, नेपाल सरकारको खरिद ऐनमै चाहिँ हामीले ठोस व्यवस्थापन गर्नु जरुरी छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। तपाईँहरूले बोक्ने मोबाइल बजारमा चाहिँ तपाईँको 35,000 पर्छ भने मैले अहिले टेन्डरबाट एउटा मोबाइल यो चाहिँ कम्पनीको म्यानुफ्याक्चर यो भएको यति चाहिँ तपाईँको क्षमता भएको यो मोबाइल चाहिँ मैले पाऊँ भने कसैले मलाई 15,000मा किनेर दिन्छु भने टेन्डर हाल्यो भने अब चाहिँ त्यसलाई कसरी बुझ्नुहुन्छ? 35,000 पर्ने कुरो 15,000मा कहाँबाट आउँछ? हाम्रो नेपालको खरिद ऐन त्यस्तो छ। एउटा रोड बनाउँदा 1 करोडमा ठेक्का लगायो भने त्यो रोड चाहिँ तपाईँको 60 लाखमा लगेर म बनाउँछु भन्ने ठेक्का। हाम्रो कानुनले सबैभन्दा कममा कबुल गरेर दिने भन्छ होइन? अनि हामी कसरी क्वालिटी भन्छौँ, कसरी त्यो निर्माण व्यवसायले काम गर्छ अथवा हामीले कसरी काम गराउँछौँ? विशेषतः हाम्रो नेपालको चाहिँ नेपाल सरकारको खरिद ऐनमा हामीले व्यापक सुधार आवश्यक छ, एउटा कुरा। दोस्रो चाहिँ नीतिगत रूपमा चाहिँ सरल र सहज ढङ्गले त्यसलाई कार्यान्वयनको पाटोमा विभिन्न पावर सेक्टरहरूमा नलैकन सोझै चाहिँ जनताले योजना कार्यान्वयन र भुक्तानीको चाहिँ लेभलमा तल स्थानीय तहबाटै हुने व्यवस्थापनमा हाम्रो जोड रहनुपर्छ, नीतिगत रूपमा जोड रहनुपर्छ। त्यसमा चाहिँ हाम्रो पहल रहन्छ भन्ने कुरा स्वर्णिमजीमा राख्न चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। एबिडीले यो धरान सेउती सुरुङ मार्ग, लेउती सुरुङ मार्गको साझा हो भन्नुभएको छैन, सबै उम्मेदवारको साझा भन्नुभएको छ। सबै उम्मेदवार धरानकै हुनुहुन्छ। धरानका चाहिँ धेरै समस्याहरूलाई हेर्ने दृष्टिकोणमा एकता पनि हुनसक्छ। हामी हिजो राजनीतिक रूपमा पनि के योजनाहरूमा सामूहिक पहल पनि लिएका छौँ। विशेषतः धरानलाई चाहिँ एउटा क्रियाशील सहरको रूपमा विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा धरानलाई विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको चाहिँ सपनाको सहरको रूपमा चाहिँ धरानलाई बचाइराख्नका निम्ति यो 32 किलोमिटर घुम्नुपर्ने चाहिँ उसलाई चाहिँ अन्त्य गरेर 5 किलोमिटरमा धरान आइपुग्ने खालको वातावरण बन्यो भने मदन हिमालय राजमार्ग अहिले तलबाट चाहिँ माथिबाट आएर तलबाट जुन चाहिँ हाम्रो चाहिँ सडक जोडिरहेको छ। धरान नआइकन चाहिँ माथिबाटै जान सक्ने जुन व्यवस्थापन भएको छ त्यसलाई अन्त्य गरेर चाहिँ त्यो 32 किलोमिटर सडक चाहिँ तपाईँको लाई 5 किलोमिटरमा हामी धरान आइपुग्न सक्यौँ भने के भयो भने धरान चाहिँ पूर्वी पहाडी जिल्ला केन्द्रबिन्दुको हब, धरान चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सामान ओसार पसारको हबको रूपमा विकास हुन्छ। ट्रान्सपोर्टमा तपाईँको चाहिँ ढुवानीमा पनि सरलता आउँछ चाहिँ मूल्यमा। यो चाहिँ धरानको निम्ति चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई जानुपर्छ भन्ने कुरामा हाम्रो विशेषतः चाहिँ ध्यान आकर्षण भएको छ। यसलाई हामीले पहिलो बुँदाको रूपमा पनि राखेका छौँ। यसले धरानको साखलाई गरिमालाई फेरि चाहिँ बचाइराख्छ भन्ने हाम्रो विश्वास छ। मैले आएका प्रश्नहरूको चाहिँ जवाब दिने प्रयास गरेको छु। यहाँहरूको चाहिँ प्रश्नको उचित जवाब यहाँहरूले प्राप्त गर्नुभयो भन्ने मेरो बुझाइ छ। म आदरणीय प्रिय चाहिँ पत्रकार मित्रहरूलाई थप केही त्यहाँका चाहिँ प्रश्न, सुझाव र जिज्ञासाहरू आएमा फेरि सम्बोधन गर्ने।
वीर बुद्धको आएन सर माथि।
वीर बुद्धको विषयमा त्यहाँ रहेको चाहिँ हामीले वीर बुद्ध चाहिँ निर्माणमा ठोस पहल लिने भनेको चाहिँ त्यहीँ बनाउनुपर्छ, विवादमै छिर्नुपर्छ, त्यहाँ हाम फाल्नुपर्छ भनेर भने। वीर बुद्ध बनाउने कुरा उठ्यो, अहिले बन्दैछ। वैकल्पिक व्यवस्थापन गरेर पनि बनाउन सकिन्छ होइन। जमिन हामीले के त्यही जमिनमा निर्माण गर्ने भनेर खोज त गरेका छैनौँ होइन। जमिनको कुरा भन्दा पनि हामी चाहिँ तपाईँ एउटा कुरा, हामी यो मुलुकको नागरिकको हैसियतले कानुनले वर्णित गरेका कुरामा, कानुनले चाहिँ तपाईँको चाहिँ प्रश्न उठाएको कुरामा यो मुलुकको नागरिकको हैसियतले कानुनको पूर्ण पालना हुन्छ। हामी चाहिँ कानुनले प्रश्न उठाएका ठाउँमा चाहिँ आफूलाई पर राखेर चाहिँ कानुनको पूर्ण पालना र निर्विवाद ढङ्गले यहाँ भएका योजना आयोजनालाई सञ्चालन र अगाडि बढाउन चाहन्छु।
मनोज सरलाई प्रश्न राख्दैछु।
धन्यवाद।
ती प्रश्न मेरा नभएर जनताका हुनेछन्। पहिलो प्रश्न रहेको छ हाम्रो संविधान पहिलोचोटि हाम्रो संविधान सभा सदस्य हुनुहुन्थ्यो किरण राई सरलाई सोध्न चाहे। टेबलमा भएका केही व्यक्तिहरूको नाम उम्मेदवारको रूपमा बजारमा चर्चामा आएकै बेला एकाएक मनोज भट्टराईले टिकट पाउनुभयो, यसको कारण भनिदिनु होला। किरण सरलाई यो प्रश्न रहेको छ। दोस्रो प्रश्न हाम्रो मनोज सरलाई रहेको छ। जनताहरूले पुराना पार्टीहरूलाई उनीहरूका प्रतिबद्धताहरूलाई विश्वास नगरिरहेको खण्डमा तपाईँको यत्तिका लामो प्रतिबद्धताहरू तपाईँले पुरा गर्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने जनताले, त्यो भनिदिनु होला। र दोस्रो प्रश्न चाहिँ उम्मेदवारको फोटोमा पनि हामीले तपाईँलाई यही ड्रेसमा देखेका छौँ, अहिले पनि यही ड्रेसमा, जति फोटो आयो तपाईँको यही ड्रेसमा छन् होइन। तपाईँ एकचोटि चर्चामा आएको ड्रेस भएर यसलाई निरन्तरता दिनुभएको कि तपाईँको फेभरेट कलर हो कि अलिकति बजारमा आएको चर्चालाई तपाईँले क्यास गर्न खोज्नु भएको कि त्यो पनि भनिदिनु होला। र अर्को कुरा भनेको चाहिँ अरू उम्मेदवारका जस्ता जस्तै नै घोषणापत्र देखिए, त्यस्तो युनिक केही देखिएन होइन। अब तपाईँ एकाएक वडाध्यक्ष भएको मान्छे, तपाईँ प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ, वडा चलाउन जस्तो सजिलो छ कि होइन? प्रतिनिधि सभामा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
हाम्रो बुझाइ छ, यहाँहरू सबै नबोल्नु भए पनि सबै सञ्चारकर्मी, सञ्चार गृहलाई प्रतिनिधित्व गरेर यहाँले आफ्नो कुरा राखिदिनु भएको छ भन्ने हाम्रो बुझाइ हो। एक दोस्रो कुरा, आम यो निर्वाचन क्षेत्र मात्रै होइन, यो निर्वाचन क्षेत्रलाई ठिक ढङ्गले सञ्चालन गर्न सक्यो भने, नीतिगत हिसाबले र योजनागत हिसाबले सञ्चालन गर्न सक्यो भने यसले छिमेकी अन्य निर्वाचन क्षेत्र सिङ्गो देशलाई पनि प्रभाव पार्न सक्छ भन्ने कुरा हाम्रो हो। केही केही कुराहरू अघि नै मैले सुरुमा भने समय छोटो छ, त्यसकारण हामीले के भने यो हाम्रो पार्टीको हेडक्वार्टरबाट जारी भएको प्रतिबद्धताको पत्रमा
हो, त्यो चाहिँ हामीलाई दिनु होला पत्रकारहरूलाई।
यो एकदमै यो अनलाइनमा एक्सेस छ, उपलब्ध छ, हामी त्यो उपलब्ध गराउँछौँ, यो हामीले गराउनुपर्छ।
होइन, अहिले पनि दिनु पर्यो नि त हजुरले।
र अहिले खास गरी मूलत अघि नै मैले सुरुमा भने यो प्रतिनिधि सभाको निर्वाचन मार्फत निर्वाचित भएर जाने सांसदहरूले, प्रतिनिधिहरूले गर्नुपर्ने मूल कुरा भनेको चाहिँ नेपालको संविधान 2072 पहिला हेर्नुपर्ने हुन्छ, गर्नुपर्ने काम चाहिँ नेपालको संविधान 2072 भएको प्रावधानमा केही कुरा संशोधन गर्नुपर्ने छ, खास प्रतिनिधिले हेर्नुपर्ने त्यो हो।
तर हाम्रो बुझाइ, हाम्रो अपेक्षाहरू, हाम्रो धारणाहरू, हाम्रो अभिव्यक्तिहरू, हाम्रो मनोविज्ञानहरू कस्तो बन्यो भने उहाँ वडा नम्बर 17 को निर्वाचित अध्यक्ष हुँदै गर्दाको जस्तो जस्तो हो कि भनेको जस्तो पनि हामीलाई लाग्छ। मलाई मात्रै होइन, आम जनतालाई लागिरहेको कुरा के हो भने यो मिश्रित खालको बुझाइले गर्दाखेरि कतिपय होइन जिज्ञासाहरू, कतिपय प्रश्नहरू, होइन कतिपय मागहरू, कतिपय यहाँ भएका बुँदाहरू पनि त्यो कुरालाई चाहिँ इङ्गित भएर हामीले कोसिस गऱ्यौँ। र अब जहाँसम्म यो निर्वाचन क्षेत्रलाई नेतृत्व गर्ने सन्दर्भमा सिङ्गो पार्टी र प्रतिनिधि सभाका प्रत्याशी उम्मेद्वार सूर्यबहादुर भट्टराई मनोजले पार्टीसँग र आफ्नो भोगाई आफूले निर्वाचित भइसके पछाडि राज्य सत्ता र त्यसको कानुनी प्रावधानलाई कसरी चाहिँ व्यवस्थित गर्ने, सञ्चालन गर्ने, विकास निर्माणसँग कसरी गर्ने काम र जनताको भावनासँग कसरी व्यवहारिक रूपमा जोडिने भन्ने कुराको अनुभवसहित उहाँ यो ठाउँमा यो जिम्मेदारीमा उभिनु भएको हुनाले सिङ्गो पार्टीले विश्वास गरेर उहाँलाई अगाडि सारेको छ। अब किन सार्यो भन्ने कुरा त्यो पार्टीले भविष्यमा भन्ला। त्यसले गर्दाखेरि सबै जिज्ञासाहरू, अहिले आएका प्रश्नहरू, जिज्ञासाहरू र नआएका आम जनताले सोचिरहनु भएको कुराहरूलाई समेत समेटेर आफ्नो यो नेतृत्वदायी भूमिका जो गर्नु भइरहेको छ निर्वाचन परिचालन समितिको संयोजकको हैसियतले उहाँले अब आफ्नो कुरालाई राखेर फेरि पनि समग्र यो विषयवस्तुलाई निवारण हुने गरी सबैको मनमा लागिरहेको हुटुटी मेटिने गरी आफ्नो कुरा राखिदिनुको निमित्त निर्वाचन परिचालन समितिका संयोजक आदरणीय कमरेड किरण कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय साथीहरू, यहाँप्रति हार्दिक गर्न चाहन्छु। यहाँको उपस्थितिको लागि। सर्वप्रथम हाम्रो विषयवस्तु यति बेला निर्वाचनको कुरा हो, तर प्रतिनिधि सभाको निर्वाचन मात्रै प्रतिनिधि सभाको सदस्य निर्वाचित गर्ने त्यहाँ प्रतिस्पर्धा गर्ने भन्ने मात्रै छैन। यहाँहरू सबैलाई थाहा छ, मुलुक सङ्कटपूर्ण राजनीतिक हिसाबले, राष्ट्रिय राजनीतिक हिसाबले सङ्कटग्रस्त अवस्थाबाट अगाडि बुझिरहेको छ र यो बेलामा यो निर्वाचनको आयोजना भइरहेको छ। हामी निकट समयमै यो निर्वाचन सम्पन्न गर्दैछौँ। यद्यपि यो निर्वाचनलाई सम्पन्न गर्ने कि यसलाई डिस्टर्ब गर्ने भन्ने पनि धेरैवटा खेलहरू पनि भएको तपाईँ हामी सबैले चर्चामा सुनिरहेका छौँ। तर हामी सबैको कामना छ यसलाई शान्तिपूर्ण ढङ्गबाट पूर्ण रूपले सम्पन्न गर्नैपर्छ र नेपाली जनताले गर्नेछ। यही सन्दर्भमा हाम्रो निर्वाचन क्षेत्र 1 सुनसरी 1बाट उम्मेदवारीको हकमा सजिता धमलाजीले उठाउनु भएको प्रश्न जो छ, यसको जवाब चाहिँ लामो समयदेखि धरानमा नेतृत्व गर्दै आउनुभएका कमरेड चोप्युङले सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ, यो प्रसार गरिसक्नु भएको छ कि हाम्रो तर्फबाट पहिलो निर्वाचनमा को प्रतिनिधि बनाउँदा, उम्मेदवार बनाउँदा अहिले हाम्रो अनुकूलतामा हुन्छ अथवा सही हुन्छ भन्ने यो क्षेत्रको सबैको मनोविज्ञान परिस्थिति, अहिलेको राष्ट्रिय परिस्थिति सबैलाई बुझ्दै जाँदा, छलफल गर्दै जाँदा अन्तत मनोज भट्टराई कमरेडलाई उम्मेदवारी बनाउँदाखेरि नै यो वस्तुवादी हुन्छ भन्ने कुराको निष्कर्षमा पुगेको हुनाले गर्दा उहाँलाई टिकट प्रदान गर्नको निम्ति केन्द्रीय कार्यालय पनि निवेदन गरेको कुरा यहाँले प्राप्त गरिसक्नु भएको जस्तो लाग्छ। त्यसकारण यहाँको आशय चाहिँ मैले आशा गर्दा चाहिँ कसैको दबाबबाट अथवा काहीँ बाङ्गोटिङ्गोबाट के भएको हो कि, कसैलाई प्रेसर दिएको हो कि, तपाईँहरूमध्ये अरू नभएर उहाँलाई मात्रै किन हो भन्नु खोज्नुभएको होला, त्यस्तो प्रेसर होइन। त्यसले गर्दा अहिलेको परिस्थिति अनुसार हाम्रो चाहिँ बुझाइमा, हाम्रो अनुमानमा, छलफलमा निष्कर्ष निस्क्यो कि कमरेड मनोज भट्टराई लामो समयदेखि दुई कार्यकाल स्थानीय तहमा भए पनि जनताको सेवा कसरी गर्ने भन्ने कुरा र राजनीतिक चाहिँ प्रतिनिधित्व भएर राज्यको संरचना के छ, कसो छ, कसरी गर्नुपर्छ, चलाउनुपर्छ, के के कुरामा हाम्रो अभाव छ, समस्या छ, अघि उहाँले जवाफ दिने क्रममा पनि भनिसक्नुभयो होइन। जस्तै त्यो चाहिँ सार्वजनिक खरिद ऐनकै कुरा पनि भयो, यो समस्या छ। त्यसले गर्दा यो कुरा चाहिँ अहिले मनोज भट्टराईलाई उम्मेदवारी दिँदा हाम्रो चाहिँ अब अहिलेको चाहिँ प्रतिनिधित्व गर्ने कुरामा र हाम्रो क्षेत्रमा यसले चाहिँ राहत अथवा चाहिँ न्याय पाउँछ भन्ने लागेर हामीले उहाँलाई उम्मेदवारी बनाएको हो। यसको लागि धन्यवाद। अरू हाम्रो कुनै दबावमा छैन भन्ने कुरोको एकदम ढुक्क हुनुहोस् र अन्य कुरा आवश्यक परे पछि कुरा गर्नेछु। अहिलेलाई मैले यति नै राखेँ।
र अन्त्यमा उम्मेदवारको तर्फबाट यहाँ अहिले उठेका केही जिज्ञासाहरू र सिङ्गो यो निर्वाचन क्षेत्रको जनतालाई आश्वस्त र हामीले जारी गरेको प्रस्तुत गरेको प्रतिबद्धता पत्रलाई अक्षरशः हामीले कार्यान्वयन गर्न सक्ने मात्रै हाम्रो तयारी भएको कुरा समेतलाई समेटेर आफ्नो कुरा राखिदिनको निमित्त फेरि पनि म उम्मेदवार कमरेडलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्जयजी प्रश्नका निम्ति। पुराना पार्टीहरूले लाई जनताले नपत्याइरहेको बेलामा तपाईँहरूको लामो प्रतिबद्धता पत्र पुरा हुन्छ अथवा जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न राख्नुभएको छ। मैले र हामीले के भनेका छौँ, सबैभन्दा नयाँ कोही छ भने त्यो हामी अहिले बजारमा जान्छौँ, नयाँलाई हेर्ने भन्छौँ, ठिक कुरा गर्नु नयाँ भनेको त हामी। 25वटा भन्दा बढी घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी आज बनेको छ। चुनाव चिन्ह तारा लिएर यो निर्वाचनमा पहिलोचोटि हुँदैछ। यो पार्टी दर्ता हुनुभन्दा अगाडि कुनै पार्टी पछाडि कुनै पार्टी दर्ता भएका छन्, यही नयाँ हो। नयाँलाई हेर्ने भनेकै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भनेको। मैले त यसरी बुझ्छु, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? आम मान्छेको बुझाइ के छ, नयाँ भनेको त रासोपा चाहिँ सरकारमा आएको, उहाँ त पुरानो एउटा चुनाव लडिसक्नु भएको नि। हामी पूर्वमा आउने हिसाबले लडेको होइन, अहिले हामी नयाँ 25वटा भन्दा बढी घटक लिएर चाहिँ नेपालमा कम्युनिस्टहरूको केन्द्र हुनुपर्छ भन्ने नेतृत्व गरेको नयाँ पार्टी हो। नयाँ भनेको हामी हो। त्यसो भएर आम चाहिँ संचार कर्मी मित्रहरू र आम जनतालाई नयाँको परिभाषा यसरी बुझ्न पनि म आग्रह र अपिल गर्न चाहन्छु। अर्को कुरा मैले भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 राजनीतिक पर्यटनको सहर हो। हामीले धरान र सुनसरी क्षेत्र नम्बर 1लाई पर्यटकीय सहर बनाउँछौँ भनेको चाहिँ यहाँ हामी चाहिँ पर्यटकहरूलाई बोलाउँछौँ, खुवाउँछौँ, सुताउँछौँ, असल चाहिँ सत्कार दिन्छौँ र उहाँहरूले यहाँ खर्च गर्नुहुन्छ र हाम्रो आर्थिक चाहिँ हैसियत उकास्छौँ भन्ने। त्यसको उल्टो चाहिँ तपाईँ के छ भने धरानमा खर्च गर्ने पर्यटक भन्दा पनि राजनीति गर्न आउने पर्यटकहरूको चाहिँ बाट धरान पीडित छ, सुनसरी क्षेत्र नम्बर 1 पीडित छ। मनमोहन अधिकारीदेखि अहिलेसम्म पर्यटक उम्मेदवारहरूले जित्दै र तपाईँको चाहिँ काम आएकोले दुई खालको हरेक पार्टीले दुई खालको उम्मेदवार दिएकोले जनताले, म अहिले हिजो लाइभमा पनि भनेको छु, जहाँ जान्छु जनताले त के त्यस्तो लाग्छ फर्केर आउनुहोस् न नि त पछि त्यसपछि भन्नुहुन्छ। मैले भने ए होइन हजुर, म त्यहाँ रेलवेमा जन्मेको, म ती पढेको, ती बढेको, ती खेलेको, ती हुर्केको, म त्यहाँबाट गाडी बाइक स्टार्ट गरेँ भने आधी घन्टामा सुनसरी क्षेत्रको सबै भूगोलमा आइपुग्छु, मलामी आइपुग्छु, जन्ती आइपुग्छु, सुखमा आइपुग्छु, दुःखमा आइपुग्छु, हार्दा पनि यी बिचमा हुन्छु सचेततापूर्वक, जित्दा पनि यी हुन्छु। जित्दा अलि बढी काम गर्न सकौँला, हार्दा कम गर्न सकौँला, तर हारे भनेर चुप लागेर बस्दिनँ। किन मनोज भट्टराईलाई भोट दिनछौँ नि भन्ने गरी चाहिँ तपाईँहरूको बिचमा मेरो प्रश्न रहन्छ। म एकछिनको लागि राजनीति गर्न आएको, नेता हुन आएको होइन। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको सुख र दुःखको छ भनेको छु। त्यही भएर आम सुनसरी क्षेत्रमा जनताले यो कुरालाई पत्याउनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। अर्को कुरा कपडाको कुरा गर्नुभयो, मेरो वर्ण कालो कालो छ, यसलाई चाहिँ नि त गौँ गोरो भन्न रुचाउँछु, कालो भन्दा अलिक अर्थ अर्थ लाग्छ होला। जुन कुराले सुहाउँछ जस्तो लाग्छ, हरेक मान्छे राम्रो हुन मनपर्छ, हरेक राम्रो भइदियो। तपाईँलाई सुहाएको छ भनेको चाहिँ सुन्न मन लाग्छ, मलाई पनि यसले सुहायो जस्तो लाग्छ, नलागेको छ। रङमा के अर्थ छ र? होइन, रङमा के अर्थ छ र? रङ त हामीलाई रातो मनपर्छ, किनभने हामी क्रान्तिको प्रतीक्षा छौँ। अरू तपाईँले चाहिँ नि वाडामा वाडा चलाए जस्तो र भन्नुभयो, धेरै उम्मेदवार त वाडा होइन टोल मात्रै आउनु भएको छ। म त बिएलओको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष, वडा नागरिक मञ्चको अध्यक्ष, दुई कार्यकाल वडा अध्यक्ष, राज्य सत्ताको चाहिँ तपाईँ कसरी चलाउनु, भरे मेरो भूमिका सानो भयो भने म सिङ्गो धरानको 20वटा वार्ड, बरा क्षेत्रको 5वटा, रामधुनी बागको 2टा वार्डसँग जोडिएको छु। हिजो पनि त्यो बरा क्षेत्रको चाहिँ नडाको बाटो बनाउने क्रममा तपाईँको चाहिँ 5 नम्बरसँग सल्लाह गर्दै गिटी हाल्ने काम गरेको छु, रोलङ काम गरेको छु। नडाको बाटोमा भर्खरै गिटी चाहिँ हाल्ने काम गरेको छु। यही चाहिँ तपाईँको तलको 6 र 7सँग मेरो सम्बन्ध राम्रो छ। होइन, हाम्रो बुझाइ के छ भने वडा अध्यक्ष भनेको अस्ति एउटा तपाईँले वडा अध्यक्ष भनेको मान्छे सांसद नै हो। अनि मैले भने यहाँ चाहिँ तपाईँको म वडा अध्यक्ष हुँदाखेरि बाटोमा डुल्दै गरेका मान्छे मेयर भए, म त त्यसैबाट होइन होइन, अहिले चाहिँ नामै नसुनेका मान्छे सांसद भइरहेको छ। हाम्रो त 25 वर्ष लामो इतिहास धरानमा। तपाईँ हेर्नुहोस् त, सामाजिक क्षेत्रमा धरानमा मैले कसलाई चिनाउनु पर्छ, सुनसरी क्षेत्रमा कसलाई चिनाउनु पर्छ, धेरैको उम्मेदवारलाई चिन्दैनन्। हाम्रो नाम काफी छ होइन, पार्टीको नाम काफी, चुनाव चिन्ह काफी छ भएर सत्ताको सञ्चालनको अभ्यास, जनताको जनगुनासोलाई सम्बोधन गर्न सक्ने सामर्थ्य भएको हुनाले चाहिँ नि अहिले मैले आफूलाई सुनसरी क्षेत्र नम्बर 1 को सादा उम्मेदवार, तपाईँहरू जेनजी भन्नुहुन्छ नवयुवाहरूको शुद्ध क्षमता रहेको उम्मेदवार, जेनजीको सुनसरी जिल्ला प्रमुखले मनोजीलाई चाहिँ भोट माग्नु भएको, जेनजीको पनि क्षमता रहेको उम्मेदवार, सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ पार्टी जाति धर्मभन्दा माथि सुनसरी क्षेत्र नम्बर 1 का जनताको सादा उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु र सुनसरी क्षेत्र नम्बर 1 का जनताले पनि त्यही अनुसार मलाई बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। म आम सञ्चार माध्यम चाहिँ का प्रिय चाहिँ तपाईँको पत्रकारज्यूहरू मार्फत सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासमै पहिलोचोटि यो माटोमा जन्मेर हुर्केर होइन खेलेर बढेको स्थानीय उम्मेदवार पहिलोचोटि मनमोहनदेखि अहिलेसम्म पहिलो उम्मेदवार हुँ। त्यसो भएर चाहिँ तपाईँहरूले स्थानीय मान्छेलाई चाहिँ तपाईँको यहाँको भूगोललाई, यहाँको हरेक चाहिँ भूगोलको जमिनलाई मेरा पाइतालाले स्पर्श गरेका छन्। धेरै उम्मेदवारलाई सोध्नु होला, भूगोल कहाँ थाहा छैन, धेरै ठाउँ भोट माग्न पुग्नु भएको छैन। उहाँहरूको पार्टीको उसले भनौँ भने रामधुनीको चाहिँ सर्चोदेखि खवाखोलसम्म उहाँहरू पुग्नु भएको छैन। आउनुभयो कोही भनेको आउने भए थाहा नै छैन, चोकचोक आउनु धेरै। त्यसो भएर यहाँको समस्या थाहा हुने भएन। हाम्रो हरेक पाइतालाले यहाँ छ, हामी चाहिँ 55% भन्दा बढी मान्छेलाई व्यक्ति रूपमा चिन्छौँ, समस्या थाहा छ यहाँको। मलाई के विश्वास छ भने सुनसरी क्षेत्र नम्बर 1 ले यसपालि चाहिँ तपाईँको सत्यको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, एकताको पक्षमा र चाहिँ तपाईँको सहिष्णुताको पक्षमा चाहिँ मतदान गर्नेछ। म तपाईँहरूलाई एउटा कुरा पनि राख्छु, सर्दो खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ बराक्षेत्र पुग्छ होला, पटनाली खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ तपाईँको सवारी साधन पुग्छ होला। तपाईँहरूमध्ये थुप्रै चाहिँ तपाईँको चाहिँ पुरानो अनुहारहरू म चाहिँ स्मरण गर्न चाहन्छु। सर्दो खोलाको पुलमा चाहिँ तपाईँको बनाउने र रोक्नेहरूको बिचको विवाद हुँदाखेरि तपाईँहरू झोला बोकेर स्यास्यारा स्यापा गर्दै चाहिँ तपाईँको अहिले जतिको मोबाइलको चलन थिएन, केही क्यामेरा बोकेर आउनुभएको थियो, त्यसलाई पनि उजागर गर्नुपर्छ। पत्रकार भनेको सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ, एकताको पक्षमा हुन्छ, प्रश्नहरूको चाहिँ बाण जसले चलाउँछ त्यो चाहिँ निष्पक्ष पत्रकारिता हुन्छ। धरानमा पत्रकारिताको परिभाषा चाहिँ फेरिएको छ। भक्तिगान गर्नेहरूलाई पत्रकार भन्न रुचाउने समय आएको छ। खुट्टादेखि टाउकोसम्म सुतेर खिच्नेहरूलाई पत्रकार भन्ने समय आएको छ। धरानका जनता, सिङ्गो मुलुकका जनता चाहिँ अहिले भ्रममा छन्। खानेपानी झर्न पाएको छैन, तपाईँको चाहिँ धरान खानेपानी समस्या हलो भनिदिएको छ। एउटा बिजुली बत्ती बल्न पाएको छैन, धरानमा हाइड्रो आयो, अब चाहिँ तपाईँको चाहिँ ऊ के अरे बिजुली अफिस चाहिँदैन जस्तो गरेर गरिदिएको छ। यो खालको सूचनाले तपाईँहरूको पेसाप्रति प्रश्न त उठायो उठायो, जनतालाई चाहिँ दिग्भ्रमित बनाएको छ। यसप्रति चाहिँ हामी सधैँ सचेत रहनुपर्छ। मलाई विश्वास छ अब आलोचनालाई सहजै स्वीकार्न सक्ने सामर्थ्य हामीसँग छ। तपाईँहरूले पनि आफ्नो पेसालाई मर्यादाभित्र चाहिँ धर्मका साथ निर्वाह गर्नुहुन्छ भन्ने म आशा र विश्वास राख्न चाहन्छु। र तपाईँहरूसँग मैले चाहिँ तपाईँहरू मार्फत आम सुनसरी क्षेत्रमा रहेका जनतालाई चाहिँ तारा चुनाव चिन्हमा मतदान गर्न पनि अपिल गर्छु। मैले भनेको छु, हामीले भनेका छौँ, अबको सरकार, अबको अभिभावक भनेको तपाईँको सुख दुःखमा हुन्छ। अब हामी चाहिँ जनताले खोज्ने, भेट्ने सरकार, भेट्ने चाहिँ सांसदको रूपमा आफूलाई प्रस्तुत गर्छौँ। हामी चाहिँ 24 घन्टा जनताको चाहिँ तपाईँको सुझाव र चाहिँ सम्पर्कका निम्ति हटलाइन ओपन गर्छौँ। तपाईँहरू कहिलेकाहीँ फोन गरेर हेर्नु, राति 12 बजे पनि मेरो फोन उठ्छ, सेभ हुँदैन मेरो नम्बर। तपाईँको धेरैको नम्बर मेरो मानस पटलमा सेभ छ। तपाईँहरू दुईचोटि नाम हुँदैन त्यहाँ, दुईचोटि गर्नु भनेको मतलब के भन्दाखेरि केही मान्छेको बानी कस्तो हुन्छ, सेभ भएको उठाउने, सेभ नभएको नम्बर छ भने म्यासेज आए पनि उठाउने, म फल्ना भन्ने मेरो सबैको नम्बर उठ्छ, पब्लिकको नम्बर सेभ हुँदैन। त्यसो भएर पब्लिक यहाँ हुनुहुन्छ, जनता यहाँ हुनुहुन्छ, हरेक मान्छेको नम्बर उठ्छ। राति 12 बजे मेरो रेस्पोन्स हुन्छ। म कहिले पोलिटिकल पार्टीमा हुन्छु, तपाईँहरूमध्ये पनि कसैले मलाई कहिलेकाहीँ केही अप्ठ्यारो साह्रो गाह्रो पर्दा भन्नु भने सबैभन्दा पहिले हाफ प्यान्टमा आइपुग्ने मान्छेभित्र पर्छु। मेरो आज किन राम्रो छ सबैसँग भन्दाखेरि म पार्टीभन्दा माथिको व्यवहार गर्छु। मेरो पत्रकार मित्रहरूलाई चाहिँ यति कुरा तपाईँहरू मार्फत चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा यो फागुन 21 गते चाहिँ सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ भन्ने कुराको चाहिँ आशा र विश्वास राख्दै तपाईँहरूसँग चाहिँ मैले बिदा मागे। हस्त, नमस्कार, अभिवादन।
बीटीभी नेपाल, आवाज जनताको।